सर्भिसिङ गरेर आएँ अनि खासै धेरै लागेन, मोबाइल मात्र सुन्दर टल्केको के। यो चाहिँ यो जम्मै यो घाँस छ नि, यो देखेको घाँस छ नि, यो माथि क्लिन गर्नु भनेको छ। अब क्लिन गर्नु त डेन्जर भइसकेको छ त है, जस्तो छ आज चाहिँ। आज यस्तै छ गाइज है। खासै अब बनाउन नि अलिकति कस्तो कस्तो भइरहेछ। अनि त्यो घरलेसँग गएको थिएँ त अनि
गइरहोस्।
हो त नि, होइन नि, फोन गरेर नगरे, फोन नगरेपछि सोचेको आज ब्लगको टाइटल के राख्ने होला भनेर सोच्नु पर्ने यार। हे के गरेर सोच। Welcome back to my new vlog है। अहिले चाहिँ बेलुकाको कति बजे भने, आज बेलुकाको समय कति बजेको छ भने लगभग 4 बज्न लागेको छ, 3 लगभग 48 मिनटको। अब ब्लग पनि स्टार्ट गर्दैछु होइन। अहिले बेलुका कता त्यहाँ न्यु रोडतिर हो कि कतातिर त्यहाँ कहाँ काम भनेको छ, हल्का मोटो ब्लग पनि छ। अनि बाइक पनि सर्भिसिङ गरेर आएँ अनि खासै धेरै लागेन र फेरि अरू केही पनि भएन। समस्या बताएको थिएँ तर समस्या केही भएन, त्यो ठिक भयो होइन। अनि त्यहाँनिर मान्छेहरू धेरै भिडभाड थियो, धेरै थियो होइन, दसैँको बेला थियो, मानिसहरू चाहिँ फर्स्ट सर्भिसिङ यताउति अकडम पकडम तिक्रम यो कुराहरू सबै कुराहरू थियो होइन। ब्लगहरू सुइटेबल भन्ने खिच्न मन लागेन। अनि बिहान अलिकति ढिलो अलि निन्द्रा थियो, अनि अलिकति निन्द्रामा गएर उहाँ पटनेरी गइयो। पटनेरीबाट चाहिँ फेरि के अरे उसको के अरे रातो पहिरो आयो, रातो पहिरोबाट आएर बालाई उहाँ छोडेर अनि त्यसपछि उहाँ स्कुटर यहाँ छोडेर अनि बाइक लिएर आएर बाइकलाई सर्भिसिङ गरेर अनि 11 बजी ठ्याक्क घर आएर अनि त्यसपछि म बल्ल अनि ब्लग स्टार्ट गर्दैछु होइन। अहिले चाहिँ बाहिरतिर भनेको छ, एकैछिनपछि बाहिरतिर निस्किने भनेको छ। बाहिरतिर निस्क्यो भने ब्लगहरू बनाऊँ गरौँ भन्ने सोचिरहेको छु। हल्का काट्ने भन्नुभएको छ होइन, त्यो चाहिँ काट्दैछ होइन आमाले चाहिँ। अहिलेको मौसम चाहिँ यस्तो छ गाइजहरू होइन, त्यो सुन्दर टल्केको के टल्केको छ, दामी टल्केको छ। अहिले चाहिँ सर्वत चाहिँ कान्छी। अनि आमाले चाहिँ यहाँ काट्न लाउनु भएको छ होइन, र पन्छाउनु। अनि यो चाहिँ यो जम्मै यो घाँस छ नि, यो देखेको घाँस छ नि, यो माथि यो देखेको घाँस छ नि, यो देखेको घाँस छ नि, यसलाई काट्नु। यो देखेको घाँसलाई चाहिँ काटेर चाहिँ सफा क्लिन गर्नु भनेको छ। अब क्लिन गर्नुपर्ने हुन्छ, सफा गर्छु र अनि एकछिनपछि यसलाई पनि लिएर जान्छु। अनि त्यसपछि चाहिँ बाहिरतिर भयो भने चाहिँ मोटर ब्लकतिर भेटौँला र अनि अलिकपछि भेट्छु नि त। भनेको त खै ओ आमा, खै त बुढा आएकै छैन त, 5 बजिसक्यो। ओ आमा छैन त, आमा त कता जानुभएको छ? आमा त छैन त, सब मान्छे कता छ यार, कता कता गएछ यार, सब गायब छ त मान्छे त। आज त बबाल तरिकाको गायब छ त यार, किन गायब भयो त? ओ आमा आउँदै आएन त। आमाको त मकै त डेन्जर भइसकेको छ त है, खतरा तरिकाले। आमामा मकै त खतरा हरियाली हरियाली मकै। 5 बजिसक्यो त, अब त परिहाल्छ, रात पऱ्यो भने त झ्याउ हुन्छ नि त। जाने भन्थ्यो के अरे खोइ, अब खोइ यस्तो तरिकाले जान्न जस्तो छ आज। खै क्या छ क्या छ। ए पानी लिन जाने भनेको है, कतिखेर जाने हो यार? जाने भए त जाम यार, अहिले फेरि झ्याउ हुन्छ, फेरि पानी लिन जान छ फेरि, बिर्सेको म त फेरि। अनि आज चाहिँ सर्भिस सेन्टरमा नि अब खासै धेरै भुलिँदा नि भुलिएन, अनि खासै धेरै बस्न नि बसिएन नि त, त्यही भएर चाहिँ बस्न चाहिँ खासै बसेन। अनि फेरि के साग कहाँको टिप्नु भयो? यहाँको हो साग रहेछ त। साग त पकाउनु त आज साग खान पर्छ। आँखा पिरपिर भएको छ, साग खायो भने ठिक हुन्छ कि, त्यो साग खायो भने राम्रो हुन्छ कि होइन। त्यो भएर चाहिँ भनेको खोइ आउनु 1 घन्टासम्म चढाएरै बस्यो होला भैँसी, ए ढिलो गरौँला, फोन त गरे छैन त, 5 बजी आउँछु भनेको झन् आउला नि यसो बजार यसो जाम्ला भन्ने सोचेर थिएँ है। अब बजारतिर पनि थियो, जाँदै जानुहुन्न, अब के गर्नु त, के आउँदै आउँदैन त खै, कतिखेर आउने हो यार, छिटो आऊ भनेको त नि। अब अहिले फेरि अब आयो भने अब फेरि दुसु तताएर अनि यसो पानी लिन जानु पर्ला भन्ने सोचेको, खै अब पानी लिन जानु पनि त्यस्तै भइरहेछ। ब्लग चाहिँ आज यस्तै छ गाइज है, खासै अब बनाउन नि अलिकति कस्तो कस्तो भइरहेछ। अनि त्यही भएर चाहिँ ग्रुपको लिएर चाहिँ निस्किनु पऱ्यो नि त होइन, त्यही भएर हो नि त गाइज।
हेलो।
घरलेसँग गएको थिएँ त अनि
गइरहोस्।
हो त नि, घरलेसँग गएर अनि
गइरहोस्।
गरे उतै हराउने यार मान्छे त यार, त्यसरी हराउने होइन नि। फोन गरेर नगरे, फोन नगरेपछि सकियो, जाने झ्याउला छ होला तिमीलाई, अनि त्यो त हो नि। अनि भोलि कता गइन्छ र? फोन गरेको छैन कतैबाट, टेलिफोन आएको छैन, कन्ट्याक्ट गरेको छैन, फोन आएको छैन, अनि त्यही भएर हो है। अब के कस्तो हुन्छ है। अब आमाले चाहिँ पुरा यहाँको त गन्थन गन्थन मन्थन सब टिप्नु भएर चाहिँ यहाँ टिपेर हुट्टा बनाइदियो, टिपेर बनाइदिइसकेछ कि। त्यो भएर चाहिँ अहिले बाहिर चाहिँ यस्तो गाइस त्यति रहेछ। यहाँबाट चाहिँ रोडबाट चाहिँ खास त्यति साह्रो नदेख्दो रहेछ होइन। त्यही भएर चाहिँ आजको ब्लग बनाएँ अनि ब्लगलाई के राख्ने भन्ने यस्तो चिन्ता हुँदो रहेछ कि, चिन्ता बढी चिन्ता हुँदो रहेछ, चिन्ता हुने काम हुँदो रहेछ। त्यही हो गाइस। अहिले चाहिँ अब आमा चाहिँ यताउति गर्नुहुन्छ होला सायद होइन। अनि त्यसपछि चाहिँ चिन्ता चाहिँ गर्नु हुँदैन। खै पानी पर्दैन होला आज पनि, हिजो पनि पानी परेन, खै आज के गर्छ, पानी पर्छ पर्दैन थाहा छैन। तर त्यतापट्टिको चाहिँ सफा गरेको छ। लेट्स तपाईँलाई देखाउँछु होइन। त्यो चाहिँ मैले चाहिँ सफा गरेको थिएँ होइन, तपाईँहरूलाई चाहिँ सफा गरेर चाहिँ यहाँ त्यहाँ देखाउँछु नि त। मैले चाहिँ यहाँनिर चाहिँ सोहेको थिएँ क्या, यहाँनिर चाहिँ सफा गरेको छ होइन गाइस, पुरै सफा गरेर चाहिँ यो रुखको चाहिँ यता साइडको चाहिँ त्यो यता मगर्नेको यो टिनमा चाहिँ त्यो यसो परेको थियो, आमालाई सर सफा गरेको छ। पानी पऱ्यो भने पनि अलिकति सफा हुन्छ। चाहिँ सफा गर्न जरुरी हुन्छ, किनभने अलिकति उस भएको भएर चाहिँ सफा गरेको गाइस चाहिँ निट एन्ड क्लिन बाबा सफा गरेको है त। सही हो। खानासाना भर्खरै खाएर चाहिँ अनि ब्लग चाहिँ अब म इन गर्छु भनेर सोचेको। आज ब्लगको टाइटल के राख्ने होला भनेर सोध्नु पर्ने यार, हे के गरेर सोध्नु पर्ने यार। यो चाहिँ अब 7:15 भइसकेको छ। अब ब्लग पनि म यहाँ इन गर्नु गइरहेको छु होइन। अनि अन्य कुराहरू गर्नुपर्ने छ, अनि त्यही भएर चाहिँ एकैछिन ब्लग पनि भ्याउनु पऱ्यो, यताउति गर्नु पऱ्यो होइन। अनि पनि खिचेन, अनि आज यताउति गरेको छु, एकदम टायर्ड पनि भयो कि बिहान बिहान उहाँ गयो, अनि उहाँ गएर फेरि फर्केर घर आउँदाखेरि एकदम टायर्ड पनि भएको थियो। अनि त्यही भएर चाहिँ अनि ब्लग चाहिँ अब छोटो भयो नि मिठो भयो नि लिटो भयो भने भिडियो चाहिँ हेर्नु होला भन्ने आग्रह गर्दछु। अनि आज चाहिँ एकदम टायर्ड, I really tired भयो क्या, कस्तो खालको भयो अचम्मै भयो। ब्लग बनाउन नि कहिलेकाहीँ डेली ब्लग बनाउन नि कन्टेन्ट बनाउने, कन्टेन्ट कस्तो गर्ने, कुन तरिकाको कन्टेन्ट बनाउने भन्ने सोच धेरै त्यो सोच हुन्छ नि त। अनि त्यही भएर चाहिँ कन्टेन्ट चाहिँ त्यो सोचिराखेको हुन्छु मैले चाहिँ होइन। अनि त्यही भएर चाहिँ ब्लग चाहिँ अब भर्खरै अब खाना खाएको छु, अब यताउति गर्छु र अनि त्यसपछि अब 9-10 बजे अब ब्लगहरू पनि एडिट गर्नु छ, ब्लगहरू पनि भ्याउनु छ, अनि सब कुरोहरू कामहरू गर्नु छ, बिस्तारै नियमित कामहरू गर्दै राख्नुपर्छ, वर्किङ चाहिँ गरिराख्नुपर्छ, आफ्नो काम के छ वर्किङ चाहिँ गरिराख्नुपर्छ, निरन्तर के छ कसो अपडेट दिइराख्नुपर्छ। अनि पानी लिन गएको थिएँ, पानी पनि लिएर आएँ, अनि ठ्याक्क बसेको छु। अब भोलिबाट दसैँ पनि सकिन्छ, अनि भोलि चाहिँ दसैँको अन्तिम दिन पनि हो। अनि भएर चाहिँ हाम्रो बाहुन जातमा चाहिँ लगातार अरूहरूले चाहिँ लगातार टिकाको दिनबाट चाहिँ मेन टिकाको दिनबाट चाहिँ लगातार पूर्णिमासम्म चाहिँ टिका लगाउँछ। हाम्रो बाहुन जातमा चाहिँ टिकाको दिनमा र अनि लास्टको दिनमा चाहिँ लगाउँछ भन्छन् कि, त्यो बुझिनँ वास्तविक कुरा चाहिँ त्यो चाहिँ बुझिनँ होइन। अनि ब्लग चाहिँ म यहाँ बसेर चाहिँ यहाँ इन गर्न गइरहेको छु। अहिले चाहिँ भिडियोलाई लाइक गर्नुहोस्, प्लिज लाइक गर्नुहोस्, च्यानलमा नयाँ छ भने सब्सक्राइब गर्नु होला। And till love you.